सबैलाई नमस्ते। आज हामी क्वेसन स्ट्रेट लाइन मेथडबाट बिबिएस फर्स्ट इयरको क्वेसन नम्बर 8 को बनाउन गएको छु। यो 2029 सालको ओल्ड is gold हो, 80को होइन। त तपाईँमा 80 हुन्छ त क्वेसन मिलाइलिनु। यहाँ एउटा क्वेसन के भनेको छ, a company purchase a machinery Rs 1,20,000 at 1st January 2022. It useful life estimated 5 year, 5 सालसम्म चल्छ अरे। End of the which scrap value कति दिएको छ? 20,000। At the end of 2022 the machine is sold. 2022को इन्डमा कतिमा सोल्ड गर्यो? 45,000मा। The depreciation charge under original cost method at the accounting year is calendar year. अर्थात् हामीहरूलाई कति लाग्यो रिक्वायरमा के भनेको छ मेसिनरी एकाउन्ट बनाउनको लागि 3 इयरको। अब हामीहरू सबैभन्दा पहिला यसको वर्किङ नोट गर्ने। वर्किङ नोट कसरी गर्ने, त्यो के के दिएको छ त्यो लेखिदिने। फर्स्ट नम्बरमा 1,20,000मा मसिन किनेको छ यहाँ, त पर्चेस लेखिदिने। पर्चेस यहाँमा पर्चेस कतिमा दिएको छ? पर्चेस 1,20,000। कति कहिले किनेको छ? 1 जनवरी 2020। अनि यस लाइफ टाइम कति दिएको छ? लाइफ टाइम तपाईँको दिएको छ 5 इयर। क्वेसनमा 5 इयर, यहाँ क्वेसनमा 5 इयर दिएको छ लाइफ टाइम 5 इयर। स्क्रैप भ्यालु कति दिएको छ? 20। स्क्रैप भ्यालु कति दिएको छ? 20,000, आरएस 20। अनि सोल्ड कतिमा गर्यो? 2022को इन्डमा सोल्ड गर्यो। सोल्ड कतिमा गर्यो? क्वेसनमा सोल्ड कतिमा गर्यो? 45,000मा। 45,000मा त 45,000 सोल्ड। अब वर्किङ नोट गरिलिने। यो क्वेसन भयो, अब यो वर्किङ नोट यसैबाट भइहाल्छ। अब सबै पहिला एनुअल डिप्रेसन निकाल्ने, यसरी निकाल्ने एनुअल डिप्रेसन। एनुअल डिप्रेसनको फर्मुला लगाउने। Annual depreciation is equal to original cost minus scrap value by life time. अब यसमा गर्ने ओरिजिनल कस्ट कति थियो? 1,20,000। 1,20,000 माइनस कति स्क्रैप भ्यालु कति छ? 20,000। यहाँ क्वेसनमा 20,000 छ, यहाँ 1,20,000, त्यो 20,000 डिभाइडेड कति दिएको छ? 5 साल। त्यो कति भयो? 1 लाख। 1 लाख डिभाइडेड 5 अर्थात् 20,000 एनुअल डिप्रेसन भयो। एनुअल डिप्रेसन 20,000। अब एनुअल डिप्रेसन 20,000 भयो, एनुअल डिप्रेसन 20,000 भयो। अब एनुअल डिप्रेसन 20,000। अब वर्किङ नोट फेरि यो नर्मल छ, अब यसरी गर्ने। अब सजिलोको लागि डेट लेखिदिने यतातिर, डेट यतातिर एउटा मसिन छ त मात्र फर्स्ट मसिन लेखिदिने अनि टोटल गरिदिने। सजिलोको लागि यो बनाउँदा पनि राम्रो हुन्छ, सजिलो लाग्छ अनि सहजल हुन्छ बनाउनमा वर्किङ नोट। अनि डेट कहिले फर्स्टमा कहिले किन्यो यहाँ क्वेसनमा देख्ने 2020, कहिले बेच्यो त्यो देख्ने, त्योसम्मको यति डिप्रेसन काट्यो। 2020मा कति डिप्रेसन आएको छ? 20,000, त 20,000 काटिदिने अनि यो टोटलमा 20,000 देखाइदिने। फेरि 2021मा जाने, किनकि मसिन बेचेको छ 2022को इन्डमा, त अर्थात् 2022सम्म डिप्रेसन काट्ने। 2022 3 सालको काट्नु पऱ्यो नि, त 20,000 फेरि 20,000। यहाँ फेरि 2022मा जाने, फेरि 20,000 काट्ने, त्यही आउँछ कति? 20,000। अब भयो 3 सालको कटाइदिए। अब जुन मसिन बेचेको यसमा एउटै मसिन छ, अर्कोमा दुईवटा हो त तिनवटा हो त, जुन मसिन बेचेको छ नि त्यसको मात्र डिप्रेसन जोड्ने। 20 20 60 भयो, 20 20 20 60, 60,000 भयो। अब 60,000। अब लेख्ने यसरी ओरिजिनल कस्ट आरएस कतिमा किनेको छ? ओरिजिनल कस्ट 1,20,000 यहाँ छ क्वेसनमा, त 1,20,000, 1,20,000। अनि लेस गर्ने डिप्रेसिएसन, त्यसबाट डिप्रेसन घटाउने। डिप्रेसन कति आएको छ? 60,000। कति आयो? आरएस 60,000। जुन यो आउँछ नि यसलाई भनिन्छ बुक भ्यालु।
The book value, book value कति आयो? 60,000, 60,000 आयो। अब यसमा सेल्स कति गरेको छ? सेल्स कति छ? सेल्स यहाँ कति बेचेको छ? 45,000मा। यहाँ छ 45,000, 45,000मा सेल्स गरेको छ, त यहाँ 45,000 लेख्ने। अब तपाईँ यसरी सोच्ने कि तपाईँको मसिनको दाम 60,000 थियो अनि तपाईँ 45,000मा बेच्यो, त अफकोर्स यसमा के हुन्छ? नाफा हुन्छ कि घाटा? अफकोर्स घाटा हुन्छ। कति घाटा भयो? यो दुवैको फरक कति छ? 15,000को, 15,000को घाटा भयो, लस भयो, लस भयो। यदि लस हुन्छ भने क्रेडिट साइडमा देखाउने, यदि प्रोफिट भएको भए डेबिट साइडमा हामीहरू देखाउँथ्यौँ। यसमा लस भएको छ कति हजार? 15,000ले। त्यसलाई अब हामीहरू क्रेडिट साइडमा देखाउने, यदि प्रोफिट भएको भए डेबिट साइडमा देखाउने। त्यस्तो पनि अर्को क्वेसन हामी गर्छौँ। यो यसरी वर्किङ नोट गर्ने, पहिला यो क्वेसनबाट लेखिदिने, तब एनुअल डिप्रेसन निकाल्ने, original cost minus scrap value by life time. अब यही फर्मुला किन युज गर्यो? यसमा लाइफ टाइम दिएको छ, स्क्रैप भ्यालु पनि दिएको छ। अर्को अब वर्किङ नोट गर्दा, वर्किङ नोट बनाउँदा पहिला यो 20,000 आयो, प्रत्येक साल 20,000 काट्ने किनकि स्ट्रेट लाइन मेथडबाट हो। त 2020मा 20,000 काट्यो, फेरि 2021मा, फेरि 2022मा 3 सालको काट्यो, 3 सालको भनेको थियो, अनि 2022मा बेचेको छ, त्यसैले यो सबै डिप्रेसन जोड्ने। त्यसपछि अब हिसाब गर्ने, यो वर्किङ नोट हो। अब हिसाब बनाउने, अब यहाँ हिसाब गर्ने कति क्वेसन नम्बर कति छ, क्वेसन नम्बरबाट बनाइदिएँ। यो मेरोमा त क्वेसन नम्बर 8 छ। अब यहाँ लेख्ने कहिले किनेको त 1 1 1 जनवरी 2020 to bank account, bank account कतिमा किनेको थियो? 1,20,000, 1,20,000 देखाइदिने। अब डिप्रेसन काट्ने 31/12/2020 बाई डिप्रिसिएसन अकाउन्ट कति हुन्छ? कति डिप्रेसन यसमा काटाएको छ? प्रत्येक 2020मा जाने अनि देख्ने कति छ टोटलमा 20,000, त 20,000 देखाइदिने। अब ब्यालेन्स गर्ने, अब यता 1,20,000, 1,20,000, यता पनि अब 1,20,000 पुगाउनु पर्यो। 1,20,000 पुगाउनको लागि, 1,20,000 पुगाउनको लागि अब थप्नु पर्यो कति, त्यो लेखिदिने। थप्नुको लागि यति बाई ब्यालेन्स सिडी, जतातिर थपिन्छ त्यसलाई ब्यालेन्स सिडी गरी कति थप्नु पर्यो? 1 लाख, 1 लाख देखाइदिने। अब फेरि यहाँ उठाएर ल्याउने 2021, 1/1/2021, फेरि लेख्ने टु ब्यालेन्स बिडी। यो ब्यालेन्स बिडीमा यो पैसा देखाउने, त्यहाँ सिडीमा थपेको छ त्यही पैसा मात्र देखाउने। त कति थपेको छ? 1 लाख, त 1 लाख देखाइदिने। अब फेरि डिप्रेसन काट्ने 31/12/2081 बाई डिप्रिसिएसन अकाउन्ट कति डिप्रेसन काट्यो? फेरि दुई वर्किङ नोटमा हेर्ने, यो 2021मा कति काट्नु छ टोटलमा? 20,000, त 20,000 काटिदिने, 20,000, 20,000 काटिदिने। अब 20,000 काटिदिने। अब फेरि अब ब्यालेन्स गर्ने, ब्यालेन्स मिलाउने, किनकि 2022मा बेचेको छ त 2022मा 22सम्म काट्नु पर्यो। त्यो 1 लाख यतातिर पनि 1 लाख पुऱ्याउनु पर्यो, 1 लाख त थप्नु कति पर्यो त्यति लेखेर थपिदिने। 2021 बाई ब्यालेन्स सिडी कति थप्नु पर्यो? 1 लाख पुगाउनको लागि 80,000, त 80,000 लेखिदिने। अब फेरि यहाँ आउने, अब 2022 1/1/2022मा फेरि टु ब्यालेन्स बिडी लेखेर कति तपाईँको यहाँ अहिले 80,000, त 80,000 देखाइदिने। यतातिर 80,000 आयो। अब हामीहरू देख्ने, अब यतातिर डिप्रेसन काट्न सकिन्छ। फेरि डिप्रेसन काट्ने 31/12/2022 के गर्ने? My depression account कति डिप्रेसन काट्नुपर्छ? फेरि 2000 गएर 22मा देख्ने, 2022मा कति फेरि छ?
20,000 टोटलमा यहाँ छ 2022 20,000, त 20,000 काटिदिने। अब हामीहरू यसमा के गरेको छौँ, 2022मा मेसनरी पनि बेचेको छौँ। यहाँ भनेको छ 2022को इन्डमा मेसनरी बेचेको छ, त मेसनरी कतिमा बेचेको छौँ, 45,000। त यहाँ लेखिदिने 31/2022 बाई ब्याङ्क अकाउन्ट। मेसनरी बेच्दा क्रेडिट साइडमा ल्याउने, किनकि त्यसको इन्ट्री बनाउँदा machinery account bank account to machinery account, त मेसनरी क्रेडिट साइडमा छ, त्यसैले मेसनरी ब्याङ्क यतातिर लेखायो। अनि कतिमा बेचेको छ, 45,000मा, त 45,000 लेखिदिने। अब यसमा फेरि वर्किङ नोटमा हेर्ने, लस भएको छ कि प्रफिट, प्रफिट भएको छ त यतातिर, अनि लस भएको छ त क्रेडिट साइड। त्यसमा के भएको छ क्वेसनमा हेर्ने, यहाँ के भनेको छ, यहाँ लस भएको छ 15,000, त लस भएको छ त कतातिर जाने, क्रेडिट साइडमा। यदि प्रफिट भएको भए डेबिट साइडमा जाने। अब यतातिर आएर फेरि सेम डेट लेखिदिने, by profit and loss account, profit and loss account लेखेर कति भएको छ लस 15,000 लेखेर देखाइदिने। अब ब्यालेन्स गर्ने दुवैतिर, यतातिर पनि ब्यालेन्स गर्ने, यतातिर ब्यालेन्स पनि गर्ने। अब कति भयो 80,000, यतातिर पनि गर्ने, त्यो कति भयो 80,000 पुगाउनु छ त 80,000। अब 15 45 15 60 60 20 80, अनि 80 80। अब 80 80 भयो, यो दुवै ब्यालेन्स आफै मिल्यो। अब मिलाउनु पर्दैन, बन्द गरिदिने, किनकि अब पैसा मिलाउनु पर्दैन, आफै मिलिहाल्यो। यसमा क्वेसनमा हेर्ने कति छ, एन्सरमा यहाँ छ, यहाँ लस, यहाँ 15,000 लस अन सेल छ, ठिक छ, भइहाल्यो। अब यो यसरी यो गरिदिने अनि भइहाल्यो। सबैभन्दा पहिला वर्किङ नोट गर्ने अनि यो हिसाब गरिलिने। यहाँ भिडियो राम्रो लाग्दा च्यानलको सब्सक्राइब गर्नुहोला। अब अर्को क्वेसन अर्को भिडियोमा मिल्छौँ। धन्यवाद, बाई बाई।